हाम्रो विषयवस्तु कम्प्युटर एकाउन्ट प्याकेजको रहेको छ र एकाउन्ट प्याकेजभित्रको विशेष लेसन ट्याली रहेको छ र ट्यालीको बारेमा म यहाँहरूलाई केही सिकाउन गइरहेको छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ वा तपाईँ केही अगाडि तपाईँले यो कोर्स सिकिसक्नु भएको छ तर धेरै ग्यापको कारणले गर्दा तपाईँले बिर्सिनु भएको छ भने तपाईँले यो हाम्रो भिडियो सुरुदेखिको अन्त्यसम्म हेर्नु भएपछि यहाँले पक्कै पनि केही कुरा सिक्नुहुनेछ भन्ने आशा राख्दै म यो आजको लेसनलाई सुरुवात गर्न गइरहेको छु। र ट्याली विशेष गरेर एकाउन्ट प्याकेजभित्रको मुख्य लेसन रहेको छ र कम्प्युटरमा विभिन्न कोर्सहरू हुन्छन्, जस्तै graphic design course, web page design course, office package course, यस्तै गरी एउटा एकाउन्ट प्याकेज कोर्सभित्रको यो ट्याली मुख्य लेसनको रूपमा रहेको छ। र सबैभन्दा पहिला तपाईँले ट्याली कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। ट्याली प्रोग्राम इन्स्टल गरिसक्नु भएको छैन भने तपाईँले ट्याली इन्स्टल गर्नुहोला। र म अब मेरोमा चाहिँ ट्याली इन्स्टल भइसकेको हुनाले म ट्याली प्रोग्राम ओपन गर्न गइरहेको छु। मेरो ट्याली प्रोग्राम यहाँ रहेको छ र मैले ओपन पनि गरिसकेको छु। र सबैभन्दा पहिला तपाईँले यो ट्याली सिक्नुभन्दा अगाडि म यसको कोर्स अफ कन्टेन्ट देखाउन गइरहेको छु। कोर्स अफ कन्टेन्ट्समा रहेको छ create company in Tally, create unit of measures, create stock group, create stock items, purchase and sales. र अब हामीले क्रिएट कम्पनी इन ट्यालीबाट सुरुवात गर्न गइरहेको छौँ। र सबैभन्दा पहिला हामी क्रिएट कम्पनी इन ट्यालीबाट सुरुवात गर्न गइरहेको छौँ। सबैभन्दा पहिला ट्याली ओपन गर्नुहोस्। ट्याली ओपन गरिसके पछाडि यहाँ क्रिएट कम्पनी लेखिरहेको छ। क्रिएट कम्पनीमा क्लिक गर्नुहोस् अथवा सी दाब्नुहोस् र पेज ओपन भइसकेको छ। र डाइरेक्टरी भएको ठाउँमा अहिले जुन सी ट्याली डाटा लेखिरहेको छ, जसमा तपाईँले फाइलहरू तपाईँ कुन फोल्डरमा कुन ड्राइभमा सेभ गर्न चाहनुहुन्छ त्यो अनुसार दिन सक्नुहुन्छ। सी डी यतिकै छोड्न पनि सक्नुहुन्छ। म अहिले यहाँ यतिकै छोड्न गइरहेको छु। र नाम, कम्पनी नाम दिनुहोस्। यसमा चाहिँ MICRO Microtech mobile centre, तपाईँले आफ्नो कम्पनीको नाम दिन सक्नुहुन्छ। कुनै मोबाइल कम्पनी अथवा कुनै किराना पसलको बनाउन सक्नुहुनेछ। त्यसपछि इन्टर दाब्नुहोला। जस्ता तस्तै छोडेर फेरि इन्टर दाब्नुहोला। तपाईँको एड्रेस, तपाईँ कुन ठाउँ हुनुहुन्छ अथवा तपाईँले पसल खोल्नु भएको ठाउँको एड्रेस राख्न सक्नुहुन्छ। मैले TRI 3 युगा मुनि C रेटी 6 Udaipur Sagarmatha comma Nepal enter. त्यसपछि खाली छोड्नु होला र इन्डिया लेखिरहेको छ, जसको ठाउँमा तपाईँले हटाएर यता लेफ्ट साइड राइट साइडमा छ हाम्रो यहाँ कुनै पनि कन्ट्री जसमा हाम्रो कन्ट्रीको नाम छैन, त्यस कारणले ननमा गएर क्लिक गर्नुहोला। ननमा नन राख्न सक्नुहुन्छ। इन्टर हान्नुहोस्। इमेल आइडी, तपाईँको इमेल आइडी के छ, जिमेल आइडी राख्न सक्नुहुनेछ र इन्टर हान्नुहोस्। र करेन्सी सिम्बलमा आरएस लेखेको छ, त्यसलाई यतिकै छोड्नुहोस्, हाम्रो आरएस नै हुन्छ। अब मेन्टेन एकाउन्ट विथ इन्भेन्टरी लेखेको छ, जसमा एकाउन्ट ओन्ली लेखेको छ र अर्को एकाउन्ट्स विथ इन्भेन्टरी लेखेको छ। तपाईँ एकाउन्ट्स विथ इन्भेन्टरीमा लगाएर टिक लाउनुहोस् र इन्टर हान्नुहोस्। र अब रहेको छ फाइनेन्सियली इयर फ्रम लेखेको छ। हाम्रो आर्थिक वर्ष सुरुवात हुने मिति राख्नुपर्ने हुन्छ। हाम्रो जहिले पनि यसलाई मैले 17 को राखेँ, 17/4/1 हाम्रो नेपालको आर्थिक वर्ष सुरुवात हुने मितिलाई नै राखेँ।
ट्याली भ्यालिड पासवर्ड हामीले यहाँ दिनुपर्ने हुन्छ। 1234 हामी राखेर तपाईँले जे पनि राख्न सक्नुहुन्छ र सेम राख्नुहोस् 1234 नै। र अब यसमा रहेको छ युज सेक्युरिटी कन्ट्रोललाई एस दाब्नुहोस् र वाइ दाब्नुहोस् र इन्टर हान्नुहोस्। र नेम अफ the administrator तपाईँले ट्याली कसले चलाउँदै नामबाट चलाउँदै हुनुहुन्छ युजरको नाम, जस्तै मैले माइक्रोटेक कम्पनीको नाम राखेँ, तर अब युजरको नाम चाहिँ मैले त्यही राख्न सक्छु अथवा अर्को पनि राख्न सक्छु। जस्तै मैले यसलाई चाहिँ राखेँ MICRO Microtech मात्रै राखेँ र इन्टर पासवर्ड सेम राख्न सक्छु अथवा अर्कै राख्न पनि सक्छु, तपाईँले अर्को राख्न सक्नुहुन्छ। 1234 नै राखेँ मैले, 1234 सेम इन्टर। यसलाई नो छोड्नु, नोमै राख्नुहोस्। त्यसपछि आरएसको छ आरएसै राख्नुहोस्। इन्डियन रुपिसको ठाउँमा चाहिँ हामी नेपाली रुपिज इन्टर। डेसिमल प्लेसेसमा 2 छ, यसलाई यत्तिकै छोड्नुहोस्, यसलाई नोमा नो छोड्नुहोस्, पैसाको हामी पैसै युज गर्छौँ, यसलाई यत्तिकै राख्नुहोस् र इन्टर हान्नुहोस्। यहाँ पनि नोको ठाउँमा इन्टरै हान्नुहोस्, किन हामीले मिलियन्स युज गर्दैनौँ एमाउन्ट। अनि यसको ठाउँमा हामीले यत्तिकै छोड्नुहोस् र इन्टर हान्नुहोस्, यहाँ पनि इन्टर हान्नुहोस्, यहाँ पनि इन्टर हान्ने। र अब यहाँ एक्सेप्ट यस अर नो भनेको ठाउँमा हामीले यस हो भने वाइ दाब्ने अथवा यसमा क्लिक गर्दा पनि भयो। मैले वाइ दाबेँ अनि कम्पनी। अब यहाँनिर चाहिँ पासवर्ड मागिरहेको छ, अघि जुन हामीले पासवर्ड दिएको थियौँ सुरुमा 1234 त्यही राख्ने। अब जुन हामीले युजर नेम राखेको थियौँ माइक्रोटेक MICRO micro TEC take र इन्टर हान्ने र पासवर्ड जे राखेको थियौँ हामीले त्यही दिने। अब कम्पनी क्रिएट हुँदैछ, केही समय पछाडि कम्पनी क्रिएट भएको देखाउनेछ र क्रिएट भइसकेको छ। र Microtech mobile center mobile company हामीले क्रिएट गरिसकेका छौँ र जुन क्रिएट गरेको डेट पनि हामीले देखाइरहेको छ। अब हामी कोर्स अफ कन्टेन्टमा जान्छौँ र क्रिएट युनिट अफ मेजर्स, हामी पक्कै पनि मोबाइल कम्पनी मोबाइल खोलेको छौँ र मोबाइललाई कुन केमा नापिन्छ, पक्कै पनि पिसमा नापिन्छ। र पुनः हामी क्रिएट युनिट अफ मेजरको काम गर्न गइरहेको छौँ। ट्यालीमा जाउँ र यहाँ देखाइरहेको छ इन्भेन्टरी इन्फो भनेर लेखेको छ, त्यसमा हामी क्लिक गर्छौँ। त्यसपछि युनिट अफ मेजरमा गएर क्लिक गर्छौँ र फेरि हामी क्रिएटमा गएर क्लिक गर्छौँ। र अब यहाँ सिम्पल टाइप देखाइरहेको छ। सिम्पल मा चाहिँ दुई खालको हुन्छ, एउटा कम्पाउन्ड हुन्छ, एउटा सिम्पल भन्ने हुन्छ। फर्स्टमा हामी सिम्पलकै काम गर्नेछौँ। यसलाई इन्टर हान्नुहोस् र यहाँ लेख्नुपर्ने हुन्छ हामी मोबाइललाई पिसमा नापिन्छ, त्यसैले यसलाई हामी सर्टकटमा PCS लेख्छौँ र यसमा हामी कम्प्लिट स्पेलिङ लेख्छौँ PIECE piece भनेर इन्टर गर्नुहोस्। फेरि यसलाई इन्टर, यसलाई इन्टरै गर्नुहोस्। फेरि हामी पिस भन्दा ठुलो दर्जन हुन्छ, त्यसैले हामीले सर्टकटमा DZN लेख्नेछौँ र त्यसपछि यहाँ फेरि हामीले DOZEN लेखेर इन्टर, इन्टर अनि फेरि इन्टर। अब हामीले लेखिसक्यौँ, सिम्पलको काम गरिसक्यौँ। अब हामी कम्पाउन्डको काम गर्नेछौँ। कम्पाउन्डमा गएर हामी इन्टर दाब्ने। हामीले पिसभन्दा डजनै ठुलो हो, त्यसैले हामी डजनलाई पहिला हामी इन्ट्री गर्नेछौँ। त्यसपछि कति पिस बराबरको एक दर्जन हुन्छ त भन्दा हामी 12 पिस अनि यसलाई हामी इन्टर गर्नेछौँ र हामीले यसलाई पिसको ठाउँमा पिसेस नै इन्टर हान्नेछौँ र हामीले यसलाई एस अथवा इन्टर हान्नेछौँ। र यो भइसकेको छ, इन्ट्री भइसक्यो। अब हामी स्क्याप दाबेर एस गर्नेछौँ र अब हामीले डिस्प्लेमा गएर क्लिक गरेर हामीले हेर्न पनि सक्छौँ। हामीले जुन भर्खरै तयार गरेको दर्जन र पिसको यहाँ देखाइरहेको छ। हामी ब्याक स्केप दाबेर हामीले ब्याक गर्नेछौँ र फेरि स्केप गरेर ब्याक गर्नेछौँ र फेरि अब हामीले अर्को कोर्स अफ कन्टेन्टमा जाउँ, create stock group. Stock group अब हामीले मोबाइल कम्पनी खोलेका छौँ, त्यसैले हामीले एउटै मात्रै कम्पनीबाट हामीले मोबाइल किन्दैनौँ, धेरैवटा कम्पनीबाट किन्छौँ। त्यस कारणले गर्दा ती कम्पनीहरूको हामीले ग्रुप हामी बनाउनेछौँ। र सर्वप्रथम हामी पुनः ब्याक गर्छौँ र इन्भेन्टरी ब्याक गर्नलाई तपाईँले ESC दाब्नुहोला, स्क्याप, र इन्भेन्टरी इन्फोमा गएर क्लिक गर्नुहोस् र पुनः स्टक ग्रुपमा गएर क्लिक गर्नुहोस् र क्रिएटमा गएर क्लिक गर्नुहोस्। अब यहाँ हामी लेख्नेछौँ SM Samsung company, enter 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 enter, अनि फेरि इन्टर। फेरि अब अर्को company GIONE Gionee, enter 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 enter. अर्को company HUAWAI Huawei company, enter enter enter. अब अर्को कम्पनी हामी LAVA Lava, enter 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 enter. अर्को कम्पनी हामी APPL Apple कम्पनीको, enter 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 enter. र हामीले यसरी नै अरू पनि कम्पनी हामी बाट ल्याउँछौँ भने त्यो कम्पनीलाई तपाईँले यसरी नै ग्रुप बनाउन सक्नुहुनेछ। र सकिसकेको छ, मैले स्क्याप दाबेँ, ब्याक गरेँ, फेरि एस गरेँ र अहिले हामी क्रिएट गरेको कम्पनीको ग्रुप हामी हेर्न सक्छौँ। डिस्प्लेमा गएर क्लिक गरेर यहाँ जुन क्रिएट भएको कम्पनीहरूको नाम देखाइरहेको छ, एप्पल, जियोनी, हुवाई, लाभा, स्यामसङ भनेर। र फेरि यसलाई मैले स्क्याप दाबेँ र यदि तपाईँले सच्याउन चाहनुहुन्छ भने ALTR गएर क्लिक गर्न सक्नुहुन्छ र यसलाई सच्याउन सक्नुहुन्छ। र यसपछि अब हामी कोर्स अफ कन्टेन्टमा जाउँ, फेरि create stock item, create stock item. अब हामी क्रिएट स्टक आइटम हामी त्यो कम्पनी मोबाइल कम्पनीबाट हामी कस्तो कस्तो मोडलको सामानहरू ल्याउँछौँ त त्यो हामी यहाँ क्रिएट गर्नेछौँ। ट्यालीमा जाउँ र फेरि यसलाई हामी स्क्याप गरौँ, फेरि स्क्यापमै जाउँ, फेरि इन्भेन्टरी इन्फोमा गएर क्लिक गरौँ, त्यसपछि स्टक आइटम भएको ठाउँमा गएर क्लिक गरौँ, त्यसपछि क्रिएट भन्ने अप्सनमा गएर फेरि क्लिक गरौँ। अब यहाँ हामीलाई देखाइरहेछ नेम, जसमा तपाईँले J1AC मोडलको तपाईँले चाहिँ मोबाइल ल्याउनुहुन्छ भने यो मोबाइल अब इन्टर मैले गरेँ। अब अन्डरमा गइसकेपछि तपाईँले यो कुन मोबाइल कम्पनीको हो J1AC चाहिँ पक्कै पनि तपाईँहरू चलाउनुहुन्छ J1AC, जस कारणले तपाईँलाई थाहा छ स्यामसङको। यता राइट साइडमा स्यामसङ गएर चुज गर्नुहोस् यसलाई। त्यस पछाडि फेरि हामी यहाँ चाहिँ हामीले केमा ल्याउँछौँ त पिसमा ल्याउँछौँ। यसलाई पिस छान्नुहोस् र हामी यसलाई त्यत्तिकै छोडेर इन्टर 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 गर्नुहोस्। फेरि अर्को मोडलको तपाईँ किन्दै हुनुहुन्छ, मानिलिउँ J2, enter enter, J2 पनि हामीले स्यामसङमै ल्याउँदैछौँ। यो स्यामसङमा गएर क्लिक गरौँ, इन्टर, फेरि पिस छानौँ, enter enter enter, S enter. अब हामी अर्को फेरि हामी यहाँ मोडल राखौँ A1 company कुन कम्पनीमा पर्दछ त यो? पक्कै पनि यो जिओनीमा पर्दछ। हामी जिओनीमा जान्छौँ, इन्टर, त्यसपछि गएर पिसमा जान्छौँ र हामी इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि enter. NOVA Nova 2i, enter enter, Nova 2i भनेपछि वाइ कम्पनीको, इन्टर इन्टर पिसेस, फेरि इन्टर इन्टर इन्टर। अब A3 model, enter enter. अब यहाँ तपाईँ कुन कम्पनीको फेरि छान्नुहोस्, Lava, enter, pieces, enter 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 enter. अब आइफोन स्पेलिङ के हुन्छ, आइफोन 6, ल इन्टर इन्टर। यो चाहिँ एप्पल कम्पनीको आइफोन भन्ने बित्तिकै पिसेस, Enter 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 enter. मैले यति इन्टर गरिसकेँ। अब तपाईँलाई यो कुन मोडलको कुन कम्पनीको आउँछ भन्ने कुराहरू कन्फ्युज भएको छ भने तपाईँले मैले जस्तो हालेँ त्यस्तै हाल्नुपर्ने छैन। तपाईँले अरू नै तपाईँले थाहा भएको मोडल र कम्पनीको, जस्तै स्यामसङमा कुन कुन आउँछ, हुवाईमा कुन आउँछ, नोकियामा कुन आउँछ, तपाईँलाई जुन जुन तपाईँलाई थाहा छ त्यही हाल्न सक्नुहुनेछ। कतिपय साथीहरूलाई, तपाईँहरू जो जो हेर्नु हुँदैछ तपाईँहरूलाई यो मोबाइल सम्बन्धीको ज्ञान नभएको हुनसक्छ, जस कारणले गर्दाखेरिमा कुन मोडलको कुन कम्पनी आउँछ भन्ने थाहा नहुन सक्छ। पक्कै पनि त्यसको लागि तपाईँले थाहा भएको मोडलको कम्पनीको हाल्न सक्नुहुनेछ। र मैले यसलाई एस की गरेर दाबेँ र यसलाई एस गरेँ र अहिले जति पनि हामीले मोडलहरू इन्टर गरेका छौँ त्यो सम्पूर्ण डिस्प्लेमा गएर क्लिक गरेर हेर्न सकिनेछ। A1 A3 अब क्लिक गर्नु र हेर्न सक्नुहुनेछ यसरी सम्पूर्ण। मैले यसलाई स्क्याप गरेँ। अब पुनः अब हामीले फेरि कोर्स अफ कन्टेन्टमा जाउँ, के रहेको छ बाँकी। हामीले क्रिएट स्टक आइटम पनि गरिसक्यौँ। अब हामी पर्चेस एन्ड सेल्स, पक्कै पनि हामीले मोबाइल कम्पनीमा भएको सामान हामीले सेल पनि गर्छौँ र नभएको अवस्था हामीले अब कम्पनीबाट हामीले फेरि पर्चेस पनि गर्छौँ अथवा हामी किन्छौँ पनि। त्यस कारणले गर्दा हामी अब फेरि जाउँ ट्यालीमै, यसलाई ESC दाबौँ र फेरि पनि ESC दाबौँ, स्क्याप बटम। अब यहाँ हामी इन्भेन्टरी भाउचर्समा गएर क्लिक गर्नुहोस् र अब तपाईँले देखाइरहेको छ, एक साइडमा देखाइरहेछ सोर्स कन्जम्सनमा यतापट्टि रहेको छ हाम्रो सेल्स र यतापट्टि रहेको छ हाम्रो पर्चेज। अब सबैभन्दा पहिला हामीले सेल्स गर्नुभन्दा पहिला हामीले पर्चेस गर्नुपर्ने हुन्छ, किनभने हाम्रो कम्पनीमा सामान छैन भने, पसलमा सामान छैन भने तपाईँ कसरी के बेच्नुहुन्छ? सबैभन्दा पहिला तपाईँ पसलमा सामान हुनु पर्यो, जस कारणले गर्दा हामीले सामान किन्छौँ। हामीले सामान किन्छौँ। यो पर्चेस साइड रहेको छ राइट साइडमा। जस्तै मैले J1 किन्न गइरहेको छु, J1 AC यहाँ देखाइसकेको छ, J1 AC enter हाने र J1 AC लाई क्वान्टिटी कति, हामी कतिवटा किन्न गइरहेछौँ त, 100वटा किन्न गइरहेछौँ। र रेट अन्दाजी हालौँ हामीले, अहिले फिक्स चाहिँ होइन, यो एउटा हाम्रो अन्दाजी गरेर 10,000को दरले हामी किन्न गइरहेछौँ। त्यसपछि गएर हामीले J2 पनि किन्न गइरहेछौँ, यो पनि 100 पिस 11,000 राखौँ। यसै गरी A1 यो पनि 100 पिस हालेँ, यसलाई पनि मानौँ 15,000। A3 100 piece राखौँ, यसलाई हामीले हाल्यौँ 16,000 सपोज। नोभा 2i मान्यौँ 20,000, ए सरी क्वान्टिटीमा 100 पिस राखौँ, मानौँ 20,000 अन्दाजी। आइफोन 100 पिस नै राखौँ, अन्दाजी राखौँ 90,000। र अब हामीले यतिवटा आइटम हामीले पर्चेस गर्न गइरहेको छौँ र अब योभन्दा बढी हामी पर्चेस गर्दैनौँ भने हामीले यसलाई चाहिँ हामी फेरि इन्टर दाबौँ र तल नाइरेसन भनेर लेखिरहेको छ। अब नाइरेसनमा हामीले लेख्नुपर्ने हुन्छ, हामीले यो क्यासमा किनेका छौँ, त्यस कारणले गर्दाखेरिमा हामी यहाँ लेख्नेछौँ PURCHASE purchase goods from BISH Bishnu Traders Company क्यास, हामीले क्यासमा लिएका छौँ, त्यस कारण हामी क्यास लेख्नेछौँ र हामीले फेरि इन्टर हान्नेछौँ। र अब एस र नो भन्ने ठाउँमा हामीले एसको ठाउँमा हामीले वाइ दाबेर हामीले सेभ गर्नेछौँ। अब हामीले जुन सामान हामीले किनिसकेका छौँ र अब हामीले यसलाई सेल पनि गर्न सक्छौँ, जस कारणले गर्दाखेरिमा हामीले यो साइटमा अब हामी सेल्सको यो साइट रहेको छ। अब हामी कुन सामान हामी सेल गर्दछौँ, सपोज J1 AC enter हाने। त्यसपछि तपाईँले कतिवटा पिस बेच्न चाहनुभएको छ, एक पिस इन्टर। पहिलाको हामीले किनेको रेटभन्दा हामीले केही रेट बढाएर हामी बेच्नेछौँ। 10,000 रहेको थियो भने अहिले हामीले 11,000मा बेच्न गइरहेछौँ र 11,000मा इन्टर। अर्को हामीले बेच्न गइरहेछौँ J2 मोडलको इन्टर, वान पिस 11,000मा किनेको थियौँ भने हामी यसलाई 12,000मा बेच्न गइरहेछौँ। अर्को रहेको छ A3 एक पिस 16,000मा हामीले किनेको थियौँ, यसलाई हामी 17,000मा बेच्न गइरहेछौँ। 7 आइफोन वान पिस 90,000मा हामी किनेको थियौँ, यसलाई हामीले 95 राखौँ। यसरी नोभा वान पिस 20,000मा हामी किनेको थियौँ, यसलाई 22मा बेचौँ। यसरी हामीले चाहिँ सेल्स गर्न सकिन्छ अन क्यासमा, किनभने हामीले क्यासमा लिएको छौँ र क्यासमै हामी सेल गर्छौँ खुद्रा। र हामी फेरि अब योभन्दा बढी आइटम हामी सेल गर्दैनौँ भने हामीले कन्टिन्युली हामीले यसलाई चाहिँ इन्टर हान्नुहोस् र फेरि पनि तपाईँले यसलाई इन्टर हान्नुहोस् र नाइरेसनमा लेख्नुपर्ने हुन्छ। फेरि नाइरेसनको पोजिसनमा आइसकेको छ, यहाँ नाइरेसनमा आइसकेको छ र नाइरेसनमा तपाईँले लेख्नुपर्ने हुन्छ मोबाइल सोल्ड अन क्यास। तपाईँले जे बेच्नु भएको छ तपाईँले क्यासमा बेच्नु भएको छ, जस कारणले गर्दा तपाईँले मोबाइल सोल्ड अन क्यास भनेपछि तपाईँले के आइटम बेच्नुभएको छ त्यो आइटमको नाम लेखेर अन क्यास गर्न सक्नुहुनेछ र इन्टर दाब्नुहोला र यस गर्नुहोला। र यो हाम्रो दुवै काम भइसकेको छ, पर्चेस पनि भइसक्यो र हामी सेल्स पनि गरिसक्यौँ। र अब हामी स्क्याप बटनमा दाबेर हेर्नेछौँ र वाइमा दाबौँ र जति पनि मोबाइल हामीले सेल्स गऱ्यौँ र पर्चेस गऱ्यौँ ती सम्पूर्णको विवरण हेर्नु परेको छ भने हामीले हेर्नु पर्दा हामीले डिस्प्लेमा गएर क्लिक गर्नुहोला। त्यस पछाडि डिस्प्लेपछि तपाईँको यहाँ इन्भेन्टरी बुक्स भन्ने लेखेको हुन्छ, इन्भेन्टरी बुक्समा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि स्टक आइटम भन्नेमा क्लिक गर्नुहोस् र अब तपाईँ कुन मोडलको पूर्ण विवरण हेर्न चाहनुभएको छ, जस्तै J1 AC को मैले क्लिक गरेँ र क्लिक गरेँ, यसलाई फेरि डबल क्लिक गर्नुहोला अथवा इन्टर हानिदिनु होला। त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ क्वान्टिटी हामीले कति लिएको थियौँ, 100 पिसेस, भ्यालुड 10,000, हामीले आउटवर्ड हामीले बेचेको चाहिँ 1 पिस र 11,000मा बेच्यौँ र जम्मा टोटल हामीसँग क्लोजिङमा 99 पिसेस बाँकी रहेको छ र हामीसँग 99 पिसेस बाँकी रहेको छ। र हामीले कति प्रफिट हामीले लिएका छौँ भन्ने कुरा हामीले हेर्न चाहेका छौँ भने F7 यहाँ देखिरहेको छ, F7 दाब्नुहोला, तपाईँले देख्न सक्नुहुनेछ। र जति पनि हामीले के के कारोबार कति कतिमा मितिमा गरेका छौँ भन्ने सम्पूर्ण डिटेल्स पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। Microtech mobile centre for 1 April लेखिरहेको छ। यसरी सम्पूर्ण विवरणहरू पनि हेर्न सक्नुहुनेछ। र म ब्याक स्पेसमा गएँ, स्क्यापमा गएँ, फेरि स्क्यापमा गएँ। यहाँहरूले सुरुदेखिको अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा फेरि पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो भिडियोबाट केही कुरा सिक्नुभएको छ भन्ने आश पनि गरेको छु। र साथै फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको नजिकै रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला भन्ने अनुरोध गर्दछु। साथै आजको यस भिडियोबाट म छुट्टिन चाहन्छु र अर्को भिडियोमा फेरि पुनः भेट्ने बाचा गर्दै म बिदा हुन्छु। हवस् त, नमस्ते, जय नेपाल।